नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई बिना इस्ट कसरी डोनट बनाउने भनेर देखाउन गइरहेको छु। पहिलाको भिडियोमा मैले ड्राई इस्ट राखेर डोनट बनाउन सिकाएको थिएँ। धेरैजनाले हेरेर भिडियो मन पराइदिनु भएको थियो र त्यो मध्ये पनि धेरैजनाले चाहिँ मलाई इस्ट भनेको के हो र यो इस्ट नराखिकन कसरी हामीले डोनट बनाउने भनेर सोध्नु भएको थियो। हुन पनि इस्ट धेरै ठाउँमा सजिलैसँग पाउन सकिँदैन, त्यसैले आज म यहाँहरूलाई बेकिङ पाउडर राखेर डोनट कसरी बनाउने भनेर देखाउन गइरहेको छु। बेकिङ पाउडर र बेकिङ सोडा चाहिँ प्राय गरेर जुनै ठाउँमा पनि हामीले सजिलैसँग किन्न पाइन्छ। आउनुहोस् डोनट बनाउन सुरु गरौँ है त। डोनट बनाउनका लागि मैले यहाँ 400 ग्राम मैदा लिएको छु। यसरी नै आधा चिया चम्चा नुन पनि मैले यहाँ राखेँ र यही चम्चाले 3.5 यानि कि 3 चम्चा र आधा चिनी पनि मैले यहाँ राखेँ र यो चाहिँ बेकिङ पाउडर हो। 1 चिया चम्चा बेकिङ पाउडर पनि मैले यहाँ राखेँ। यति चिज राखिसकेपछि हामीले एकपटक राम्रोसँग पिठोलाई मिक्स गर्नुपर्छ। त्यसपछि पिठोमा अलिअलि गर्दै पानी राख्दै एउटा नरम डो तयार गर्नुपर्छ। यसरी मैले यहाँ पिठो मुसेर डो तयार गरिसकेको छु। पिठो चाहिँ यतिको नरम मुस्नुपर्छ। अब 10-15 मिनटको लागि म यसलाई छोपेर राख्दैछु। 15 मिनटपछि म यसको कभर हटाउँदैछु। अब यो डोलाई म टेबलमा राखेर हल्का सुक्खा मैदा छर्किँदै यसलाई म केही बेरसम्म माड्छु। केही बेर पिठोलाई मिचिसकेपछि यसलाई म दुई भागमा काट्दैछु। एक भागलाई चाहिँ म लिएर हल्का सुक्खा मैदा छर्किँदै म यसलाई बेल्दै जान्छु। यसरी हामीले फिजाउँदै चारैतिरबाट बेल्दै एउटै लेभलको बेल्नुपर्छ। मैले यहाँ पिठोलाई यतिको मोटो बेलेको छु, यसलाई धेरै पातलो पनि बनाउनु हुँदैन। अब म एउटा ग्लास लिएर यो ग्लासले पिठोलाई हल्का दबाउँदै म यसलाई काट्दै जान्छु। यसरी नै एउटा सानो बोतलको बिर्को लिएको छु। यो बिर्कोले बिचको भागलाई पनि यसरी नै दबाउँदै काट्दै जाने। अब बाँकी रहेको पिठोलाई चाहिँ हामीले यसरी बिस्तारै छुटाउँदै निकाल्नुपर्छ। यसै गरी बिर्कोले काटेको बिचको भागलाई पनि म यसरी निकाल्दै जान्छु। एक्स्ट्रा भागहरू निकालिसकेपछि यो डोनटको सेपमा आउँछ। यसरी नै म सबै डोनटहरूलाई बनाउँदै जान्छु। यसरी डोनट बेलेर तयार भइसकेको छ। अब डोनट फ्राई गर्नको लागि मैले यहाँ ग्यास अन गरेर कराईमा तेल तताइसकेको छु। तेल सेक गर्नका लागि म यहाँ एउटा डोनटलाई राख्दैछु। तेलको हिट चाहिँ एकदम मजाले तातेको हुनुपर्छ। यो तेल चाहिँ अझै पनि त्यति मजाले तातेको रहेनछ। डोनटलाई कम हिटमा तार्दा चाहिँ धेरै बेरसम्म तार्नुपर्छ र यो अलि साह्रो बन्न जान्छ। अब चाहिँ तेल एकदम मजाले तातिसकेको छ। म यसमा 3वटा डोनटलाई राख्दैछु। अब एकापट्टि ब्राउन भएपछि डोनटलाई हामीले अर्कोपट्टि फर्काउनुपर्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो डोनट पनि इस्ट राखेको जस्तै नै मजाले फुलेको छ। अब दुवैतिरबाट गोल्डेन ब्राउन भएर पाकिसकेपछि म यो डोनटलाई बाहिर निकाल्दैछु। डोनटलाई एकछिनसम्म छन्नीमा तेलको माथि राखेर यसमा रहेको एक्स्ट्रा तेललाई म झर्न दिँदैछु।
र यसरी डोनट अझै चिल्लो नहोस् भनेर म एउटा पेपर टावलको माथि यसलाई राख्दैछु। यसै गरी बाँकी रहेको डोनटलाई पनि हामीले फ्राई गर्दै जानुपर्छ। हजुरहरूले ध्यान दिनुहोला, डोनट तार्दा चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ मिडियम टु हाईमा नै राख्नुपर्नेछ। अब यहाँ मैले सबै डोनटहरूलाई पकाएर सकिसकेको छु। मैले हजुरहरूलाई सिम्पल चिज युज गरेर सजिलैसँग कसरी डोनट बनाएर खाने भनेर देखाउने कोसिस गरेको छु। आशा छ यहाँहरूलाई मन पर्नेछ। हजुरहरूले पनि यसरी नै घरमा तातो डोनट बनाएर अवश्य पनि चियासँग खानुहोला। यसरी बनाएर राखेको डोनटलाई हामीले 1-2 दिनसम्म स्टोर गरेर पनि खान सक्छौँ। हजुरहरूलाई भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।